Brought to you by.
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home delightful lifestyle.
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। यो हो प्राइम स्टोरी र म नीरज राज जोशी। आज हामी देशभर देखिएको औषधि अभावमा केन्द्रित भएका छौँ। आजको अध्यायमा हामी अभाव कस्तो छ भन्ने चर्चा गर्नेछौँ। अर्को अध्यायमा हामी सरकारको तयारी जान्ने प्रयास गर्नेछौँ। सन्दर्भ सुरु गरौँ युद्धबाट। युद्धमा पनि बिरामी, घाइते र अशक्तको उपचार गरिन्छ। दुश्मन पक्षकै किन नहोस्, बिरामी, वृद्ध, बालबालिका र घाइतेको उपचार गर्नु अन्तर्राष्ट्रिय मानव अधिकार प्रदत्त दायित्व हो। आज नेपाल र भारतका बीचमा युद्ध छैन। नेपाल र भारत दुवैले मित्र राष्ट्रका रूपमा आफूलाई परिचित गराइरहेका छन्, तर भारतले औषधि समेत रोकेर बिरामीको समेत बिजोग बनाएको छ। देशैभरका अस्पतालमा औषधि र उपचारमा प्रयोग हुने उपकरणको अभाव हुन थालेको छ। स्थिति भयावह हुने संकेत देखिएको छ। यो हेर्नुहोस्।
यी जनकपुरवासी महिला मुटुमा समस्या देखिएकाले मंगलबार जनकपुरबाट काठमाडौँको शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रमा उपचारका लागि छोरा बुहारीसँग आइपुगेकी हुन्। जनकपुरदेखि काठमाडौँसम्मको यात्रा उनीहरूले निकै सकसका साथ पार गरे। बिरामीसँगै तीनजना एउटा मोटरसाइकलमा जनकपुरदेखि काठमाडौँसम्मको यात्रा सहज हुने कुरै भएन। मधेसी मोर्चाको तराई बन्दका कारण उनीहरूले सकसका बीच जोखिम मोलेरै जनकपुरदेखि काठमाडौँसम्मको यात्रा मोटरसाइकलमा तय गरे। उनीहरू जस्तै हुम्लाबाट आफ्नो श्रीमतीको मुटु रोगको उपचारका लागि काठमाडौँ आएका वीरमानको पीडा पनि उस्तै छ। सवारी साधन नचलेका कारण उनले हुम्लादेखि नेपालगञ्ज, नेपालगञ्जदेखि काठमाडौँको यात्रा हवाई मार्गबाट तय गर्नु पर्यो। भारतको नाकाबन्दीका कारण इन्धन अभावले सवारी साधन नचलेपछि हवाई यात्रा तय गर्नु परेको उनको गुनासो थियो। उपचारका लागि जोहो गरेको पैसा उनले हवाई टिकटमै खर्च भएकाले समस्या भएको बताए।
श्रीमती बिरामी छ बुढी, हेर्नु मुटुको रोग भयो।
के भएर लिएर आउनुभयो?
हेर्नुहोस्, नेपालगञ्जसम्म ल्याए 20-25 हजार ल्याएको। नेपालगञ्ज 2-3 ठाउँ र त्यहाँ चेक गरियो, लास्ट न्यादा पाइयो। बेलीमा त्यहीँ खाना पनि छैन, औषधि गर्ने खर्च पनि छैन, घर जानै पनि गाह्रो भइसकिएछ। हेर्नुहोस् न, 8-9 दिन भएका बच्चा साना छन्, अर्का जिम्मा छोडिएछन्, बाली नाली पनि केही लगाउन पाइनँ। हेर्नुहोस्, के
उताबाट ल्याउँदा पनि त समस्या भयो होला।
समस्या भयो। हेर्नुहोस्,
कसरी लिएर आउनुभयो? गाडी पाउनुभयो?
गाडी हुने प्लेन हुने ठाउँ र 3 दिन बोकेर ल्यायो। हेर्नुहोस्, अहिलेदेखि उता प्लेनमा आयो, प्लेन 10,000 भाडा लगेको दुईजना गरी।
प्लेनमा ल्याउँदाखेरि? ए,
नेपालगञ्ज आयो, नेपालगञ्ज त्यहाँ भेरीमा लिएँ, आबाट नर्सिङ होममा पठायो, आबाट काठमाडौँ जाऊ भने काठमाडौँ ने थाहै नभए मान्छे हरिने भनेर एकतिर आइमै बिरामी रक्सी लिन जाऊ न, बोकी लिन जाऊ न, उल्टा फिर्दा सुर्खेत लिएँ। हेर्नुहोस्, सुर्खेतबाट फिर्दा एकजनाले कोही छैन, मै एल्कै।
तपाईँ एक्लै आउनुभएको कि अरू कोही छ? शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रमा आएका प्राय बिरामीलाई भारतको नाकाबन्दीले कुनै न कुनै समस्या पारेकै छ। भारतको नाकाबन्दीले इन्धन आपूर्ति नहुँदा उपचारका लागि देशका विभिन्न जिल्लाबाट बिरामीहरू आउनै समस्या देखिएको छ। आए पनि औषधि नपाउने पो हो कि भन्ने चिन्ता। अहिले देशका विभिन्न जिल्लाहरूको अस्पताल जस्तै काठमाडौँका अस्पतालहरूमा पनि बिस्तारै औषधि तथा उपचार सामग्रीहरूको अभाव देखिन थालिसकेको छ। मंगलबार हामी मुटुको मात्र उपचार गरिने शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रको अवस्थाका बारेमा बुझ्न पुगेका थियौँ। अन्य समयका तुलनामा अहिले यो अस्पतालमा बिरामीको चाप घटेको थियो। अस्पतालमा बिरामीको चाप घटे जस्तै उपचारका लागि आवश्यक सामग्री पनि बिस्तारै सकिँदै गएको थियो। हामीले अस्पतालका वरिष्ठ चिकित्सक डाक्टर जेजुनाथ पोखरेलसँग सोध्यौँ, यदि नाकाबन्दीको यही अवस्था निरन्तरता हुने हो भने तपाईहरूले कति दिनसम्म थेग्न सक्नुहुन्छ? उनको जवाफ यस्तो थियो।
त हामीले अब चाहिँ 4-5 महिनालाई, 4-6 महिनालाई, 2-3 महिनालाई पुग्ने हिसाबले नै हस्पिटलले स्टकमा राखेको हुन्छ। अनि त्योभन्दा पछाडि चाहिँ त फेरि के अरे हामीले कुनै हिसाबले त ल्याउनु पर्यो, स्टकिस्टसँग अथवा चाहिँ के अरे बाहिरबाट एलसी खोलेर ल्याउनु पर्ने हो भने एलसी खोलेर ल्याउनु पर्यो। अनि त्यो चाहिँ चिजहरू अब आउनु बन्द भयो भने त त्यो भइराखेको चिजले त त्यही 2-4 महिना नै हो थाम्ने, त्योभन्दा बढी त थाम्न सक्दैन नि त।
भनेको अब 2-4 महिनालाई मात्रै छ तपाईँहरूले धान्न सक्ने अवस्था।
होइन, 2-4 महिना पनि अब ठ्याक्र्याक्क भन्न सकिँदैन नि। अब हामीहरूको इलेक्टिभ कामको लागि त हामीले अब कट अफ गर्न लागिसक्यौँ भनेपछि त त्यो 2-4 महिनाको पनि कुरा भएन। इमर्जेन्सीको लागि चाहिँ भएको सामानहरू अब के अरे अब अहिले त बन्द भएको पनि सामान नआएको पनि करिब 2.5 महिना जति भइसक्यो होइन। अब त्यसमा चाहिँ हामीले चाहिँ राखेको इमर्जेन्सी स्टक पनि एडजस्ट हुन लागिसक्यो नि त। यति भनेको पनि त युज त भइसक्यो नि इमर्जेन्सीमा पनि। अब अरू 1-1.5 महिना त्यसरी इमर्जेन्सीको लागि चाहिँ थेग्न सकिन्छ होला, त्यसपछि त इमर्जेन्सी चलाउनु पनि गाह्रो हुन्छ। तर अब त्यो भन्दैमा 100% सबै के अरे ऊहरू स्टक सकिएको पनि त्यति हुँदैन। तर कोही त एकदम अत्यावश्यक चिजहरू हुन्छ जुन चाहिँ डे टु डे पर्चेज गर्ने अथवा चाहिँ धेरै युज हुने सामानहरू त अब त्यसरी रहन सक्दैन नि त।
डाक्टर पोखरेलकै भनाइलाई आधार मान्ने हो भने अस्पतालले यही अवस्थामा अबको 2 महिना पनि धान्न सक्ने छैन। अस्पतालको सेवा सुविधामा मितव्ययिता अपनाएको बताउने अस्पतालले राज्यका तर्फबाट विकल्प नसोच्ने हो भने आकस्मिक सेवामा समेत समस्या आउने देखिएको छ।
हामीले अब धेरै चिजहरू मितव्ययिता गरेर भनौँ न पहिलाको भन्दा अब चाहिँ अलिकति सतर्क भएर अनि भइराखेको सामानहरूलाई पनि अब के अरे मिल्ने सामानहरूलाई एकचोटि युज गरेर पनि फेरि युज गर्न मिल्ने सामानहरूलाई तिनीहरूलाई बचाएर राखेर त्यो रियुज गरेछौँ। तर यस्ता सामानहरू छन् जसलाई चाहिँ हामीले रियुज गर्न सक्दैनौँ, त्यस्ता सामानहरू त चाहिँ हामीले स्टक सकिएपछि कुनै हिसाबले पनि म्यानेज गर्न त सक्दैनौँ होइन। त्यो हिसाबले अब इमर्जेन्सीलाई पनि अब सधैँभरि इमर्जेन्सी चलाउनलाई पनि त गाह्रो हुन्छ। अब के अरे अहिले भइराखेको इलेक्टिभ चिजहरूबाट अलिकति बचाएर भए पनि इमर्जेन्सी केसेसहरू सफर नगरून् भनेर हामीले त्यो स्ट्राटेजी लिएका छौँ।
अस्पतालमा केही औषधिहरूको स्टक सकिसकेको छ। मुटु रोगका बिरामीका लागि दिइने पेनिसिलिन सुई सकिसकेको छ। पेनिसिलिन सुई दिने कक्षको बाहिर लेखिएको छ, सुई सकिएको हुँदा नर्ससँग सल्लाह लिनुहोस्। अहिले पेनिसिलिन सुईको सट्टामा अर्कै औषधि खान दिइएको छ। त्यसले पनि काम त गर्छ, तर उस्तै हुँदैन।
हामीले यो पेनिसिलिन सुई चाहिँ होइन, बाथ मुटु रोगको त्यो भल्भहरूको बिरामी भल्भहरू ज्वरो आउँदाखेरि होइन दिने, जसले गर्दाखेरि पछि भल्भहरू बिग्रिनु नदियोस् अथवा मुटु रोग चाहिँ अझै बाथ मुटु रोग चाहिँ अझै त्यो नबिग्रियोस् भनेर प्रिभेन्सनको लागि पनि प्रोफाइल्याक्टिक दिन्छौँ होइन यो पेनिसिलिन, जुन चाहिँ अहिले हामीसँग स्टकमा त सक्यो, तर बाहिर मार्केटमा पनि सकेको हुनाले चाहिँ पेसेन्टहरूले यो इन्जेक्सन फर्ममा चाहिँ पाइरहेको छैन कि अहिले। हामीले चाहिँ यो सुईको सट्टा खाने चक्कीको फर्ममा चाहिँ खानु भनेर चाहिँ हामीले त्यही सजेसन दिएछौँ। डक्टरलाई प्रेसक्राइब, डक्टरकोमा गएर इन्जेक्सनबाट चाहिँ ओरलमा प्रिस्क्राइब गर्नु भनेर, बरु ओरलमै भए पनि खानु होइन, केही नै गर्नुभन्दा त प्रिभेन्सनमा पाउनुभन्दा त बरु ओरल मात्रै भए पनि पाउनु भनेर चाहिँ हामीले त्यही भनिरहेको छौँ।
भनेको इन्जेक्सनको सट्टामा चाहिँ तपाईँहरूले मेडिसिन खान सुझाव गर्नुभएको छ।
ओरल हजुर, खाने, हजुर हजुर हजुर।
यसले जति त काम त गर्दैन होला त्यसले।
अब इफेक्टिभ त हुन्छ होइन, तर यो इन्जेक्सन जतिको इफेक्टिभ चाहिँ हुँदैन।
अस्पतालसँगै बजारका मेडिकल पसलहरूमा समेत औषधि पाइन छाडेको छ। भारतबाट आयात हुने औषधिको स्टक सकिसकेको बताउने यी औषधि व्यवसायी अहिले नेपाली उत्पादनका औषधि मात्र बिक्री वितरण गरिरहेको बताउँछन्।
अनि कुनै कुनै औषधिहरू इन्डियन हुन्छ होइन। अब यहाँ मेन चल्ने भनेको इन्डियन प्रायः 4-5वटा औषधि छ इन्डियन ब्रान्डको, त्यो चाहिँ डक्टरले लेख्नुहुन्छ। अनि अब कस्तो हुन्छ भने इन्डियन खाने बानी भएपछि मान्छेहरूले नेपाली लान्छु भन्दैनन् कि, इन्डियनै खोज्छन्। अनि त्यही भएर चाहिँ अलिक अभावै छ। नभए त हामीसँग नेपाली औषधिहरू त्यही औषधि नेपाली ब्रान्डमा छ, तर
औषधिको त्यस्तो क्वालिटीमा फरक त पर्दैन नि त नेपाली।
फरक पर्दैन, इन्डियन नेपाली एउटै हो औषधि, तर अब मान्छेको बानी त्यही भएर अब इन्डियन औषधिहरू चाहिँ अलिक कम नै छ अहिले।
मान्छेहरू औषधि नपाएर फर्किनु पर्ने अवस्था छ कि छैन अहिलेसम्म?
फर्किनु पर्ने भन्दाखेरि पनि अब धेरै औषधिहरू त छैन होइन, अब एकदमै नभई नहुने औषधिहरू छैन। अब त्यो चाहिँ डक्टरहरूले भित्रैबाट सब्सटिट्युट गरिदिनुहुन्छ हाम्रो नेपाली ब्रान्डकै है। अनि नेपाली ब्रान्डहरू चाहिँ अहिलेसम्म अलिअलि पाइ नै रहेछ। अब इन्डियन चाहिँ ठ्याप्पै छ भन्नु, जति छ त्यति बेच्यो, अब त्यो पनि एक दुई दिनमा सिद्धिन्छ, त्यसपछि छैन।
नेपालमा विशेष गरी औषधि तथा उपचारका सामग्रीहरू भारतबाटै आयात हुने गर्दछ। त्यसका अलावा चीन, बङ्गलादेश र पाकिस्तानबाट पनि औषधि आयात हुने गर्छ, तर नगन्य परिणाममा। भारतपछि औषधि आयात हुने देश बङ्गलादेश भए पनि बङ्गलादेशबाट आयात गर्न भारतकै भूमि प्रयोग गर्नुपर्ने हुन्छ। भारतले औषधि जस्तो संवेदनशील विषयमा समेत नाकाबन्दी गर्नु अमानवीय र क्रूर भएको भन्दै चिकित्सकहरू समेत आक्रोश व्यक्त गर्छन्।
अत्यावश्यक यस्तो सामानहरू, मान्छेको लाइफ सेभिङ चिजहरू, यसरी युज हुने सामानहरू यसरी बन्द हुनु भनेको चाहिँ युद्धको बेलामा पनि कुनै पनि कन्ट्रीले त्यसरी डाइरेक्टली मान्छेहरूलाई असर पर्ने, जनतालाई असर पर्ने हिसाबले चाहिँ अमानवीय हिसाबले चाहिँ असर पर्ने हिसाबले त्यसरी छेकथुन गर्न पाइँदैन युद्धको बेला पनि। यो त युद्धभन्दा पनि एकदमै क्रूर अवस्था भयो। त्यसैले यो चिजहरू त एकदम तुरुन्तै अब कसरी हुन्छ यसलाई त हटाउनै पर्छ। अब के अरे जुन देशले गरिरहेछ त्यसले पनि यो चिज एकदम सिरियसली सोच्नु पर्यो होइन, र हामी पनि के अरे सिरियसली लाग्नु पर्यो। अब त्यो देशबाट किन आउन सकेन, किन आइरहेको छैन भन्ने कुरो सरकारले पनि अलिक बढी इनिसिएटिभ लिनु पर्यो। यत्तिकै आइडल बसेर चाहिँ त्यति राम्रो भएन।
राजधानीका ठूला अस्पतालहरूले औषधि अभाव देखिसकेकाले सरकारको ध्यानाकर्षण गराइसकेका छन्। उनीहरूले भारतको भरमा नबसी औषधि लगायत उपचारका लागि चाहिने आवश्यक सामग्रीहरू अन्य मुलुकबाट ल्याउन सरकारलाई सुझाव समेत दिइसकेका छन्।
दर्शकवृन्द, आजको अध्यायमा हामी भारतको निर्मम नाकाबन्दीको प्रभावका बारेमा केन्द्रित छौँ। नाकाबन्दी गर्नेहरूले आफ्नैको जीवन समेत जोखिममा पारेका छन्। सबै कुरा भाँडमा जाओस्, हाम्रो कुरा लागू हुनै पर्छ भन्ने ढङ्गले विषयवस्तु उठाइएको छ, जसको सोझो प्रभाव अस्पतालहरूमा परेको छ। नाकाबन्दी पनि मज्जाको छ। मन्त्रीहरूकै शब्दमा सापट लिने हो भने कुहिएका तरकारी भारतले नेपाल पठाउन रोकेको छैन, कुहिने वस्तु पनि पठाउन रोकेको छैन, रोकेको छ त केवल औषधि। नियत प्रष्ट छ, नेपालीलाई मृत्युसँग जुझ्न बाध्य बनाएर भारत आफ्नो स्वार्थ लाद्ने प्रयासमा केन्द्रित भएको देखिन्छ। के यसरी नेपाली झुक्लान्? थप चर्चा गर्नेछौँ, तर यो छोटो ब्रेकपछि।
Brought to you by
अब खाउँ वाइ वाइ आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home delightful lifestyle.
ब्रेकपछि स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र हामी चर्चा गरिरहेका छौँ औषधि अभावका बारेमा। औषधिको अभावले दीर्घकालीन रोगका बिरामी र संवेदनशील रोगका बिरामीलाई मर्का परेको छ। बिरामीलाई समेत अचानोमा राखेर राजनीतिक मोलमोलाई हुन थालेको हो। यो भन्दा अमानवीय घटना के हुन सक्छ? अहिले देशैभर औषधिको अभाव हुन थालेको छ। यो हेर्नुहोस्।
अहिले देशैभर औषधि र उपकरणको अभाव देखिन थालेको छ। कुरा सुरु गरौँ लमजुङबाट। जिल्ला स्वास्थ्य कार्यालय लमजुङका प्रमुख सतीश विष्टका अनुसार औषधि अभावका कारण जिल्लाभरका हेल्थ पोस्ट र इलाका हेल्थ पोस्टमा पर्याप्त औषधि पाउन सकिएको छैन। यातायातको अभावमा सामान्य बिरामी उपचारमा आउन छाडेका छन्। बिरामले च्यापेपछि मात्र बिरामी अस्पताल वा हेल्थ पोस्टमा आउने गरेका छन्, जसका कारण भर्ना गर्नुपर्ने बिरामी बढेका छन्। यस्तो स्थितिमा स्वास्थ्य सेवा झनै संवेदनशील बनेको छ। जिल्ला अस्पतालमा सामान्य औषधि 1.5 महिनालाई पुग्नेछ, तर अक्सिजनको अभाव हुने देखिएको अस्पतालका प्रमुख विष्णु थापाको भनाइ छ।
अघोषित मधेस बन्दका कारणले गर्दा लमजुङ जिल्ला सामुदायिक अस्पतालमा पनि औषधिहरूमा त अहिले खासै धेरै समस्या परेको छैन। हाम्रो अब आउने 1-1.5 महिनासम्मलाई चाहिँ पुग्छ। त्यस पछाडि यसरी निरन्तर रह्यो भने चाहिँ हामीलाई गाह्रो हुन्छ। तर विशेष गरेर हामीलाई चाहिँ गाउँबाट आउने बिरामीको ट्रान्सपोर्टेसनमा उहाँहरूलाई गाह्रो भएको छ, जसले गर्दा बाहिरङ्ग विभागमा चाहिँ बिरामीको सङ्ख्या कम छ भने अन्तरङ्ग विभागमा चाहिँ उहाँहरू धेरै समस्या भएकोले भर्ना गरेर उपचार गर्नुपर्ने भएकोले बिरामीको दर चाहिँ भित्र बढेको छ। नि हामीले अक्सिजन चाहिँ पोखराबाट ल्याउने गर्छौँ, त्यसले गर्दा ट्रान्सपोर्टेसनमा अक्सिजनको अलिकति अभाव खड्केला कि जस्तो कहिलेकाहीँ चाहिँ महसुस हुन्छ, नत्र भने अहिले खासै धेरै चाहिँ गाह्रो बनाएको छैन।
औषधि, इन्धन लगायतका अत्यावश्यक वस्तु वीरगञ्ज नाकाबाट भित्रिने गर्दछन्। वीरगञ्ज नाकालाई भारतले ठप्प पारेको छ, जसका कारण वीरगञ्ज नजिकै अस्पताल र क्षेत्रमा समेत औषधिको अभाव खड्किएको हो। विराटनगरका अस्पताल तथा धरानमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा समेत औषधि अभाव चुलिएको छ। दीर्घकालीन रोग जस्तै ब्लड प्रेसर, सुगर, मुटु रोगी, क्षयरोगका औषधिहरूको चरम अभाव रहेको औषधि व्यवसायी सङ्घका केन्द्रीय सदस्य सीपी दत्तले जानकारी दिए।
यी चाहिँ मोलिकुल जस्तो आइबु पारासिटामोल, पेन्टोप्राजोल, रेनिटिडिन हैन, सिफालेक्सिन, सिफेक्जिम, यी प्रोडक्टहरू चाहिँ नेपाली कम्पनी ट्याब्लेटमा चाहिँ नेपाली कम्पनीले सब्स्टिट्युट गरिसकेको छ, आफ्नो बजार लिइसकेको छ। तर त्यसैको इन्जेक्सनहरू एम्पिसिलिन, कोक्सासिलिन इन्जेक्सन, त्यसपछि सिफाक्जोन इन्जेक्सन, सिफोट्याक्सिम इन्जेक्सन त नेपाली कम्पनीले बनाउँदैन। त्यो इन्जेक्सन चाहिँ मेरा लगभग लगभग सबै जिरो छ, अहिले स्टकै जिरो छ।
अन्य सामान्य औषधिको स्टक पनि आवश्यकताका तुलनामा कम हुन थालिसकेको छ। सुनसरी, मोरङ, झापा, तेह्रथुम, पाँचथर, ओखलढुङ्गा, धनकुटा, ताप्लेजुङ लगायतका पूर्वी जिल्लाका निजी तथा सरकारी अस्पतालमा औषधि नहुँदा बिरामीलाई मार परेको छ। औषधिको अभावका कारण आफूहरूले बिरामीलाई चाहे जस्तो उपचार गराउन नसकेको विजयपुर अस्पताल धरानका बाल तथा नवजात शिशु रोग विशेषज्ञ डाक्टर प्रहलाद न्यौपानेको भनाइ छ।
अहिले आएर यो भारतले गरेको आकस्मिक नाकाबन्दीको कारणले गर्दा हाम्रो यो चिकित्सकीय क्षेत्रमा र साथसाथै बिरामीहरूले पनि धेरै दुःख कष्ट भोग्नु परेको छ। अत्यावश्यक औषधिहरू जुन प्राय स्पेसली साह्रो बिरामीहरूलाई दिइने, अब नसाबाट सुईबाट दिने एन्टिबायोटिकहरू लगायत जुन चाहिँ तपाईँको बच्चाहरूको अब स्पेसली बिरामीहरू सबैको ज्यान जोगाउन अत्यावश्यक हुन्छ, त्यो औषधिहरू सम्पूर्ण रूपमा अहिले अभाव भएको छ। त्यो कारणले गर्दाखेरि अब हामी चिकित्सकले उपचारको क्रममा भोग्नु परेको शास्ति र त्योभन्दा पनि बढी बिरामी र बिरामीको आफन्तहरूले औषधि नपाएर दुनियाँ ठाउँमा भौतारिनु पर्ने र त्यसले गर्दा बिरामीको ज्यानमा नै ठुलो असर देखिरहेको छ।
विजयपुर अस्पतालकै निर्देशक प्रहलाद खतिवडा औषधिको अभावका कारण अस्पताल सञ्चालन गर्न कठिन हुँदै गएको गुनासो गर्छन्।
अहिले नाकाबन्दीले गर्दाखेरि यो अस्पतालमा औषधिको एकदमै ज्यादै अभाव देखिएको छ। डाक्टरले एउटा औषधि लेखिदिने, त्यो औषधि नपाएर अकालमै ज्यान जानेसम्मको जोखिम यहाँ देखा पर्दै गएको छ। यसको लागि चाहिँ सरकारले अब तत्काल औषधि जस्तो अति नै संवेदनशील विषयमा यो जसको कसरी आपूर्ति पुर्याउने भनेर सोच्नु आवश्यक देखिएको छ।
अर्कोतर्फ एसियाकै प्रतिष्ठित मानिएको बीपी कोइराला स्वास्थ्य विज्ञानमा समेत औषधिको चरम अभाव छ। शल्यक्रियामा प्रयोग हुने औषधि, बाल रोगका औषधि र दीर्घकालीन रोगका बिरामीका लागि प्रयोग गरिने औषधि पाइन छाडेको प्रतिष्ठानको इमर्जेन्सी विभागमा कार्यरत डाक्टर बेनी खड्काले जानकारी दिए।
पहिलाको तुलनामा अलिकति बिरामीको आफन्तहरूलाई अलिकति सास्ती चाहिँ भएको छ। यसको लागि चाहिँ अब सरकारले गर्नुपर्ने अब रिजनल ड्रग स्टोरबाट हो अथवा कहाँबाट प्रबन्ध गर्नुपर्ने हो, त्यो चाहिँ तत्काल गर्नुपर्ने अब सरकार भएको छ। सो अब कतिखेर सकिन्छ, बिरामी कतिखेर सङ्ख्या भ्वात्तै बढेर आउँछ भन्ने कुरा त आकलन हुँदैन होइन, त्यो त परिआउने कुरा हो। त्यतिखेर चाहिँ अवश्य अभाव पर्ने कुरा चाहिँ अहिलेदेखि नै हामीलाई लागिरहेको छ।
बिरामीलाई झनै समस्या परेको छ। हडतालका कारण कष्टसाथ अस्पताल आइपुगेका बिरामीको रोगको पहिचान त हुन्छ, तर औषधि पाइँदैन।
केले टोको टोको हस्पिटल क्याम्प आएको, अनि दबाई लेखिदिनु भएको थियो डक्टरले। डक्टरले लेखिदिएको दबाई दुईवटा चाहिँ यहाँ पाइयो खोज्दा बाहिर, अनि फेरि छोरी गएर खोजेर कहाँदेखि लिएर ल्याएको।
पहिले 5000मा आउँछ,
आन्टीलाई लिएर आउनु भएको थियो पहिले।
अब त 9,500 लाग्छ त मुस्किल छ, के गर्नु, यहाँ त मजबुरी नै फस्छ त के गर्नु त, बुवाको उपचार नै।
अस्पताल र औषधि जस्तो मानव जीवनसँग जोडिएको सन्दर्भमा समेत भारतले संवेदनशीलता देखाएको छैन। नाकाबन्दी आफूले लगाएको दावी गर्ने मधेसी मोर्चाकै क्षेत्रका मानिसहरू औषधि अभावमा मर्ने स्थिति पैदा भएको छ। यसै सन्दर्भलाई दृष्टिगत गरी प्रधानमन्त्री ओलीले भारतले युद्धमा भन्दा पनि अमानवीय व्यवहार नेपाललाई गरिरहेको आफ्नो सम्बोधनमा व्यक्त गरेका थिए। भारतले नाकाबन्दी लगाएको झन्डै 2 महिनापछि नेपाल सरकारले पहिलो पटक नाकाबन्दी शब्द सार्वजनिक रूपमा उच्चारण गर्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीका नाममा गरेको आफ्नो पहिलो सम्बोधनमा नाकाबन्दी लगाइएको कुरा आधिकारिक रूपमा प्रष्ट पारेका हुन्। प्रधानमन्त्री ओलीको सम्बोधनमा नाकाबन्दीका थुप्रै नकारात्मक असरका बारेमा चर्चा गरियो। सबैभन्दा संवेदनशील विषय त अस्पताल र बिरामीका बारेमा थियो। नाकाबन्दीका कारण औषधि सकिएको, ब्लड जम्मा गर्ने प्याकेट सकिएको तथा उपचारमा प्रयोग हुने उपकरणको अभावमा शल्यक्रिया रोकिने स्थिति उत्पन्न भएको सन्दर्भ प्रधानमन्त्री ओलीले आफ्नो मन्तव्यमा व्यक्त गरे।
रगत सङ्कलन गर्ने प्याकेटहरूको कमीले ब्लड बैङ्कहरूमा रगतको अभाव भएबाट सुत्केरी र शल्यक्रिया गर्नुपर्ने बिरामीहरू उच्च जोखिममा परेका छन्। बालबालिकाहरूको जीवन औषधोपचार र पोषणयुक्त खानाको अभावमा खतरामा परेको छ।
नेपाल भारतसँग सबै कुरामा निर्भर रहँदै आएको छ। पेट्रोलियम पदार्थदेखि तरकारीसम्म, औषधिदेखि उपकरणसम्म। यही परनिर्भरतामाथि भारतले निर्मम प्रहार गरेको हो।
नेपालमा भारतीय औषधिको प्रयोग बढी नै हुने गर्दछ। नेपालका जडीबुटी लगेर भारतले प्रशोधन गरेर नेपाल पठाउने गर्दछ। उसले औषधि नपठाए नेपालमा हामी मर्दा रहेछौँ। यो ज्ञान समेत हामीलाई उसैले दिनु पर्दो रहेछ। हामी जीवन नै अरूको भरमा चलाइरहेका छौँ र स्वाभिमानका कुरा गरिरहेका छौँ। त्यसैले अब हामीले आत्मनिर्भर स्वाभिमानको खोजी गर्नु छ। सरकारले तत्कालको समस्या टार्न के गरिरहेको छ, दीर्घकालीन योजना के छन्, हामी अर्को अध्यायमा जान्ने प्रयास गर्नेछौँ। आजलाई यति भन्छौँ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईँको सानो सूचना समाज परिवर्तनको अचुक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला। हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई बिदा पाऊँ। नमस्ते।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home delightful lifestyle.